प्रदेशलाई छोएर हेर, सङ्घीयतालाई छोएर हेर।
नमस्कार साथीहरू, म चन्द्र खड्का। आज म देशको एउटा यस्तो गम्भीर विषयमा चर्चा गर्न गइरहेको छु जसले सिङ्गो राष्ट्रको ढिकुटी र भविष्यलाई प्रत्यक्ष असर पारिरहेको छ। भर्खरै बजारमा एउटा बौद्धिक कल्लिनु हुने डाक्टर साहेबको एउटा अभिव्यक्ति सुन्नमा आएको छ। उहाँ डाक्टर साहेब उहाँ हुनुहुन्छ।
प्रदेशलाई छोएर हेर, सङ्घीयतालाई छोएर हेर, देशभरि आगो लाग्छ, यिनीहरू लखेटिन्छन्।
उहाँले भन्नुहुन्छ, यदि यो सरकारले प्रदेश संरचना खारेज गर्यो वा सङ्घीयतामाथि प्रश्न उठायो भने देशभरि आगो बल्छ, हामी आगो लगाउँछौँ। नामको अगाडि डाक्टर जस्तो गरिमामय पद झुन्ड्याएर समाजलाई अराजकताको बाटोमा धकेल्न खोज्ने ती महाशयलाई म चुनौतीका साथ भन्न चाहन्छु, डाक्टर साहेब कान खोलेर सुन्नुहोस्, बौद्धिकता डिग्रीको प्रमाणपत्रमा मात्र हुँदैन, चेतनामा हुनुपर्छ। जुन दिमागले जनताको पीडा बुझ्नुपर्ने हो त्यो दिमाग ठाउँमा नभएर अन्तै सरेपछि मात्र यस्ता गैर जिम्मेवार र धम्कीपूर्ण अभिव्यक्तिहरू निस्किन्छन् भन्ने कुरा नेपाली जनतालाई थाहा छ। सङ्घीयताले नेपाली जनतालाई के दियो? तपाईँले त्यसको एन्सर नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? आज आम नेपाली जनताले सोधिरहेका छन्, यो एक दशकभन्दा लामो सङ्घीयताको अभ्यासले देश र जनतालाई के दियो? उत्तर एकदमै स्पष्ट छ, तपाईँसँग छैन भने मसँग छ, केही पनि दिएको छैन। यथार्थमा यो प्रदेश संरचना नेपाली जनताको सुख सुविधा र विकासका लागि बनेकै होइन। यो त केवल पुराना राजनीतिक दलले आफ्नो असन्तुष्ट, बेरोजगार र असक्षम कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ जागिर खुवाउने र राजनीतिक संरक्षण दिने एउटा सेतो हात्ती मात्र साबित भएको छ। राज्यको ढिकुटी सिद्ध्याउने मात्र यो प्रदेश संरचनाले हाम्रो जस्तो सानो र आर्थिक रूपमा कमजोर देशले यो खर्चिलो प्रादेशिक संरचनाको भार धान्नै सक्दैन। प्रदेश संसदहरूको काम के हो त? बैठकमा आउने, भत्ता पचाउने र हावाको तालमा दुई चारवटा कुरा गर्ने। न उनीहरूले उठाएका कुराहरू सम्बन्धित निकायसम्म पुग्छन्, न तिनले जनताको जीवनस्तरमा कुनै परिवर्तन ल्याउन सक्छ, केही पनि परिवर्तन ल्याउन सक्दैन। यो केवल उनीहरूको टाइम पास गर्ने र राज्यको ढिकुटी सिद्ध्याउने थलो मात्र बनेको छ। ती संरचनाहरू नेपाली जनताको वास्तविक इच्छा र चाहना आवश्यकताबाट जन्मिएका हुँदै होइनन्। यो त दलले आफ्नो स्वार्थका लागि जनताको थाप्लोमा जबरजस्ती थुपरिदिएको आर्थिक बोझ हो। त्यसैले यो खर्चिलो प्रादेशिक संरचना र प्रदेश संसदको व्यवस्थालाई तत्काल खारेज गर्नु नै अहिलेको वर्तमान सरकारको पहिलो कर्तव्य हुनुपर्छ, किनकि यो कुनै व्यक्ति विशेषको होइन, सिङ्गो नेपाली जनताको आवाज र माग अहिले पनि त्यही छ। त्यो संरचना खारेज गरिसकेपछि त्यसको निकास के हो त? अनुत्पादन प्रदेश संरचनालाई तत्काल खारेज गर्ने हो भने देशले ठुलो आर्थिक सङ्कटबाट मुक्त पाउँछ। प्रदेशका नाममा हुने अरबौँ रुपियाँको फर्जुल खर्चलाई रोकेर देशका विभिन्न भागमा ठुला ठुला उद्योग र कारखानाहरू चाहिँ खोल्न सकिन्छ। राष्ट्रिय गौरवका आयोजना र उत्पादनशील क्षेत्रमा लगानी बढाउन सकिन्छ। जब देशमै कारखानाहरू खुल्छ तब हाम्रा लाखौँ युवाहरूले स्वदेशमै रोजगारी पाउनेछन्। रोजगारीको सिर्जना हुनु भनेको देश आर्थिक रूपमा आत्मनिर्भर हुनु हो र जब देश आत्मनिर्भर बन्छ तब नेपालको विकास हुन धेरै समय लाग्दैन। नेपाल सरकारले अब गर्ने काम भनेको सबैभन्दा पहिला होइन, सरकारले सोच्ने र कदम चाल्ने दिशा चाहिँ अब यही हुनुपर्छ, किनकि प्रजातन्त्र र लोकतन्त्रमा सार्वभौम सत्ता भनेको जनताको हातमा हुन्छ। दुई चारजना टाठाबाटा वा स्वार्थी समूहले सडकमा चिच्याउँदैमा वा आगो लगाउँछौँ भन्दैमा नेपाली जनता डराउनेवाला छैनन्। जनताले अहिलेको सरकारलाई विकृतिहरू सुधार्न र देशको हितमा साहसिक निर्णय लिनका लागि ठुलो जनमत दिएर पठाएका हुन्। त्यसैले सरकारले मुठीभर नेता र कार्यकर्ता पाल्ने यो प्रदेश संरचनालाई खारेज गरेर जनताको भावना अनुसार काम गरोस्। जनता जे भन्छन् राज्यले त्यही गर्नुपर्छ र जनताले भनेको कुरा राज्यले सुनेन भने राज्य आफै पतन हुन्छ भन्ने कुरा अहिलेका सरकारवालाहरूले अत्यन्तै धेरै बुझ्न जरुरी छ। र यदि राज्यले यो प्रदेश संरचनाहरू खारेज गर्छ भने सबै नेपाली जनताले साथ दिनुपर्छ। धन्यवाद। जय नेपाल, जय देश।